क्रान्ति संयन्त्र बनेर सीमाङ्कनको बारेमा पनि एउटा संशोधन गर्ने, त्यो संशोधन विधेयक सीमाङ्कनको विषय 3 महिनाभित्र सहमति गर्ने गरी अन्डरस्ट्यान्डिङ भयो भन्ने कुरा हो भने त ठिकै कुरा पनि हामीले यहाँ प्रस्ताव अगाडि सारे। कङ्ग्रेसको महाधिवेशन अगाडि पनि हुन सक्छ, मेरो विचारमा अगाडि असम्भव छ भन्ने पनि होइन, यो अगाडि पनि हुन सक्छ, पछाडि पनि हुन सक्छ। कुरा भन्नुभयो त सबैको सहमति भयो भने ओलीजीकै नेतृत्वमा हुन सक्छ। भोलि काङ्ग्रेसको महाधिवेशनले जसलाई नेता चुन्छ उहाँको नेतृत्व नि हुन सक्छ। म फेरि एकचोटि नेपाली जनताको अगाडि उभिएर तपाईँ पत्रकार साथीहरू मार्फत के भन्न चाहन्छु भने मलाई प्रधानमन्त्रीको लोभ अहिले बिल्कुलै छैन। यो प्रतिकूलता र जटिलताभित्र उहाँहरूले सक्दो प्रयास चाहिँ गर्नुभएकै छ। उहाँहरूले व्यथिति नै गर्नुभयो, गलतै गर्नुभयो भनेर आरोप लगाएर उहाँ मन्त्रीहरूलाई ह्युमिलिएट गर्नु यो प्रतिकूल परिस्थितिमा बिल्कुल सही हुँदैन भन्ने मलाई लाग्छ।